दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएसँगै उम्मेदवार र राजनैतिक दलहरू आफ्नो पक्षमा मत माग्न व्यस्त। प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट चुनिने। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 4 पूर्व प्रधानमन्त्री चुनावी मैदानमा। केपी शर्मा ओली झापा 5, पुष्पकमल दाहाल रुकुम पूर्व, माधव कुमार नेपाल रौतहट 1 र डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट उम्मेद्वार। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चितवन 3 मा नेकपाकी रेनु दाहाल र रासोपाकी सोविता गौतम आम्ने सामने। झापा 5 मा केपी शर्मा ओली र बालेन्द्र शाह आफ्नो पक्षमा मत माग्न व्यस्त। आफूहरू समुन्नत देश निर्माणका लागि प्रतिबद्ध रहेको नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। विगतमा काठमाडौँ 4बाट निर्वाचन जित्दै आएका थापा यसपटक सर्लाही 4बाट सङ्घीय सांसद बन्ने प्रतिस्पर्धामा। राष्ट्रिय स्वतन्त्र पार्टीमा 148 जना पुरुष र 16 जना महिला उम्मेद्वार प्रतिस्पर्धामा। मनाङमा अनिल गुरुङले मनोनयन दर्ता नगर्दा प्रत्यक्षतर्फ रासोपाको 100% उम्मेदवारी परेन। प्रतिनिधि सभामा 33% महिला सुनिश्चित गर्नुपर्ने संवैधानिक प्रावधान भए पनि प्रत्यक्षतर्फ महिला उम्मेद्वार न्यून। महिलालाई समानुपातिक कोटामा सीमित गर्ने अभ्यास यसपटक पनि दोहोरियो। महिलाप्रति उदार हुन नसकेका दलहरू कुल जनसङ्ख्याको 13% सङ्ख्या ओगटेको दलित समुदायप्रति झनै अनुदार। प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ काङ्ग्रेस 1, एमाले 2, नेपाली कम्युनिस्ट पार्टी 2 र रासोपाबाट 1 जना दलित उम्मेद्वार प्रतिस्पर्धामा। 165वटै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएका उम्मेद्वारले चाहेमा शुक्रबार बिहान 10 देखि 1 बजेसम्म आफ्नो नाम फिर्ता लिन पाउने। सोही दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। संयमित भएर चुनावी प्रचारमा लाग्न पार्टीका नेता कार्यकर्तालाई रासोपाका सभापति रवि लामिछानेको निर्देशन। असन्तुष्टि आक्रोश सबै मतबाट जाहेर गर्न आग्रह। विशेष अदालतद्वारा पतञ्जलि योगपीठ जग्गा प्रकरणमा दायर भ्रष्टाचार मुद्दामा मिसिल झिकाउने आदेश। अख्तियारले तत्कालीन प्रधानमन्त्री माधव नेपालसहित विभिन्न व्यक्तिलाई प्रतिवादी बनाएर दायर गरेको थियो भ्रष्टाचार मुद्दा। काठमाडौँ महानगरपालिकाले नदीको दायाँ बायाँ भवन निर्माण अनुमतिमा यसअघि लगाइएको प्रतिबन्ध हटायो। सर्वोच्च अदालतको आदेशसँगै नदीको दायाँ बायाँ अब भवन निर्माण गर्न पाइने। पूर्व राजा ज्ञानेन्द्र शाह माघ 12 गते जनकपुर जाने, जानकी मन्दिरको दर्शन गर्ने सहित राजावादीहरूसँग भेटघाट गर्ने कार्यक्रम। नेकपा एमालेका सचिव महेश बस्नेतले मधेसी समुदायलाई अपमानित हुने गरी घृणात्मक अभिव्यक्ति दिएको आरोप। बालेन्द्र शाहले जनकपुरमा बोलेको छौरा शब्दलाई गलत अर्थ लगाएको भन्दै बस्नेतको आलोचना। निर्वाचनका दौरानमा सामाजिक सञ्जालको प्रयोग मार्फत हुन सक्ने दुरुपयोगका घटना रोक्न सरकारले निगरानी बढाउने, सुरक्षा व्यवस्था थप सुदृढ र भरपर्दो बनाउन जिल्ला सुरक्षा समितिलाई केन्द्रीय सुरक्षा समितिको निर्देशन। दक्षिण कोरियाको एक अदालतले पूर्व प्रधानमन्त्री हान डक्सुलाई नागरिक शासनलाई केही समयका लागि निलम्बन गर्ने मार्शल ल घोषणामा सहयोग गरेको अभियोगमा सुनायो 23 वर्षको जेल सजाय। हानले आफ्नो कर्तव्यलाई बेवास्ता गरेको ठहर। र पोखरामा यही माघ 17 देखि हुने साफ 19 वर्ष मुनिको महिला च्याम्पियनसिपका लागि एन्फाद्वारा फुटबल टोली घोषणा। सिङ्गल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष 2 स्थानमा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
GTV headlines न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.